राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड खमा रहेको सार्वजनिक वित्तीय व्यवस्थापन र लेखा परीक्षण। यहाँमा चाहिँ हामीले सार्वजनिक वित्तीय व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरू पढ्नुपर्ने छ भने अर्को हामीले लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुहरू पढ्नुपर्नेछ। लेखा प्रणाली भने पनि लेखा परीक्षण भने पनि सम्बन्धित विषयवस्तुहरूमा हामीले पढ्नुपर्नेछ। यसमा चाहिँ तपाईहरुलाई धेरैजसो अवस्थामा चाहिँ 15 अङ्कमा क्वेसन सोधिएको हामीले देख्न पाउँछौँ भने कहिले कसो तपाईहरुलाई 10 अङ्कमा पनि क्वेसनहरू सोधिएको हुन्छ। कुल मिलाएर भन्नुपर्दा यहाँदेखि चाहिँ तपाईँले 15 अङ्कको लागि तयारी गर्नुपर्ने हुन्छ। अब कहिले कसो 10 अङ्कमा आयो भने त्यो तपाईँको दुर्भाग्य हुनेछ साथीहरू। यसमा चाहिँ कुल मिलाएर हामीले पाँचवटा होइन छवटा टपिक चाहिँ पढ्नुपर्ने भनेर दिएको रहेछ। एउटा चाहिँ लेखा परीक्षणसँग सम्बन्धित, अर्को बेरुजुसँग सम्बन्धित, अनि त्यो पछाडि चाहिँ मूल्य अभिवृद्धि करसँग सम्बन्धित, अनि आर्थिक कार्यविधिसँग सम्बन्धित, अनि लेखा परीक्षण आयकर ऐन र लेखा परीक्षण ऐन भनेर चाहिँ यस्तो तरिकाले हामीलाई टपिक राखिदिएको छ। अब यसमा चाहिँ हामीले कुल मिलाएर भन्छौँ भने लेखा परीक्षणबाट एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू है। लेखा परीक्षणबाट एउटा अनिवार्य आउँछ, जस्तो कि यो विषय भयो, यो विषय भयो, यो विषय भयो, यी तिनवटा टपिकबाट चाहिँ एउटा क्वेसन अनिवार्य आउँछ भने मूल्य अभिवृद्धि कर अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र आयकर ऐनबाट एउटा क्वेसन अनिवार्य आउँछ साथीहरू। र हामीले पास्ट इयरलाई हेर्छौँ भने चाहिँ म्याक्सिमम अफ the time साथीहरू मूल्य अभिवृद्धि करबाट यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनबाट चाहिँ धेरै वर्ष भइसकेको छ, यहाँदेखि आइरहेको छ क्वेसनहरू। तर आयकर ऐन र लेखा परीक्षण ऐनबाट चाहिँ हामीले देखिरहेका छैनौँ। त्यसै कारणले गर्दा मेरो विचारमा यो साल चाहिँ आयकर ऐन चाहिँ अलि महत्त्वपूर्ण हुनेछ। भुक्तानीमा करकट्टीसँग सम्बन्धित व्यवस्था र यसलाई चाहिँ हामी मध्यनजर गरेर इक्जाममा कस्तो तरिकाले लेख्ने भनेर चाहिँ हेर्नेछौँ। यिनी दुईवटाबाट आयो भने 10 पूर्णाङ्कमा आउँछ, योदेखि आयो भने पनि 10 पूर्णाङ्कमा आउँछ, बाँकी टपिकबाट सोधियो भने 5-5 पूर्णाङ्कमा चाहिँ क्वेसनहरू सोध्छ। सो यस्तो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ पढ्नेछौँ साथीहरू। र म तपाईँलाई सुरुमै भनिदिन्छु, आजकै सेसनमा म भनिदिन्छु साथीहरू, तपाईँले यो साल भुक्तानी करकट्टीसँग सम्बन्धित व्यवस्था अनि लेखा परीक्षण गर्ने विषयवस्तुहरू भन्ने छ, यसलाई चाहिँ तपाईँले नसोध्नुहोला। अथवा यहाँदेखि आएन भने तपाईँलाई चाहिँ लेखा परीक्षणबाट एउटा क्वेसन त सोध्छ साथीहरू यो साल। अनि तर यो साल चाहिँ मूल्य अभिवृद्धि करमा चाहिँ एउटा दर्ता र खारेज प्रक्रियासँग सम्बन्धित सोध्न सक्ने सम्भावना छ भने वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिताबाट पनि क्वेसन सोध्ने सम्भावना चाहिँ छ साथीहरू। र हामी चाहिँ यसैलाई आधार मानेर आजको यो सेसनलाई म अगाडि बढ्छौँ है त। ओके साथीहरू, सो अब हामी अगाडि बढौँ है त। आजको सेसनमा हामी कति पनि ढिलो नगरेर अगाडि बढौँ। त्योभन्दा पहिले म चस्मा लगाइहाल्छु है त। ओके साथीहरू, तपाईँहरूको तयारी कतिको चलिरहेछ? ठिकठाक चलिरहेछ कि के कस्तो चलिरहेछ साथीहरू? आशा छ तपाईँहरूको तयारी राम्रै चलिरहेको होला। अब चाहिँ हामी लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुमा हेर्छौँ, यसको परिचय, उद्देश्य र प्रकारहरूको बारेमा हामी हेर्छौँ साथीहरू। म तपाईँलाई जति पढ्नुहोस् भन्छु त्यति पढ्नुहोस्, त्योभन्दा बाहिरबाट तपाईँहरूले पढ्नु पर्दैन साथीहरू, किनभने यहाँ नोटमा चाहिँ धेरै विषयवस्तुहरू छ, तपाईँहरूले बुझ्नको लागि सजिलो होस् भनेर मैले एकदमै अधिक विषयवस्तुहरू राखिदिएको छु, आवश्यकताभन्दा बढी विषयवस्तुहरू छ। अब यहाँ लेखा परीक्षण भनेको छ साथीहरू। लेखा परीक्षणको कम्तीमा तपाईँले दुईवटा परिचय चाहिँ याद गर्नुपर्छ, परिभाषा। सबैभन्दा बढी महत्त्वपूर्ण भनेको लेखा परीक्षण ऐन 2075 को कुरा तपाईँले याद गर्नुपर्छ। लेखा परीक्षण भन्नाले लेखा सम्बन्धी विषयवस्तुहरूको अथवा लेखा सम्बन्धी कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई सम्झिनुपर्छ र सो शब्दले सम्परीक्षण गर्ने कार्यलाई समेत जनाउँछ भनी चाहिँ हाम्रो लेखा परीक्षण ऐन 2075 मा चाहिँ परिभाषित गरिदिएको छ। यो आर्थिक कारोबारको अनुगमन र मूल्याङ्कन हो साथीहरू है। यसमा चाहिँ लेखाको अथवा लेखा प्रतिवेदनहरूको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको मापन गर्नुपर्छ भनेर चाहिँ नेपालको संविधानमा व्यवस्था गरिदिएको छ साथीहरू है। यो कुरा कहाँ व्यवस्था गरिदिएको छ त? नेपालको संविधानको धारा कतिमा छ साथीहरू? 241मा छ I think है, 241मा छ जस्तो, 242मा छ कि 41मै छ होला है। 241मा व्यवस्था गरिदिएको छ जस्तो मलाई लाग्छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको मापन गरिन्छ साथीहरू। अब यसमा चाहिँ तपाईँले के कुरा ध्यान दिन्छ साथीहरू? सबैभन्दा पहिला लेखाको सर्वमान्य के सिद्धान्त अनुकूल छ कि छैन भनेर हेरिन्छ। त्यो पछाडि अङ्कगणितीय शुद्धताको अवस्था कस्तो छ भनेर हेरिन्छ। अनि वैधता परीक्षण गरी सोको प्रतिवेदन, मूल्याङ्कन र विश्लेषण गर्ने समेत कार्यलाई लेखा परीक्षण भनेर चाहिँ यहाँ परिचित गरिदिएको छ साथीहरू। अनि त्यो पछाडि चाहिँ आर्थिक स्रोत साधनको उपयोग तथा सोसँग सम्बन्धित कारोबारको शुद्धता परीक्षण गर्ने र आवश्यक सुझाव प्रदान गर्ने कार्य लेखा परीक्षण हो भनेर चाहिँ यहाँनिर अन्तिममा राखिदिएको छ। सो यस्तो तरिकाले तपाईँले लेखा परीक्षणलाई चिन्नुहोला। विशेष गरी म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ तपाईँले यी दुईवटा कुरा चाहिँ ध्यान दिनुहोला साथीहरू है। यी दुईवटा कुराहरू नेपालको संविधानको धारा 241 मा व्यवस्था गरिदिएको लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुहरू अनि लेखा परीक्षण ऐन 2075 मा व्यवस्था गरिदिएको यी कुराहरू चाहिँ तपाईँले ध्यान दिनुहोला। र लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयबाट हुने भनेर चाहिँ व्यवस्था गरिदिएको छ भाग 22 मा है त। यो कुराहरू तपाईँले हेर्नुपर्छ साथीहरू। अनि लेखा परीक्षणका विशेषता र प्रकृतिहरू कस्तो हुन्छ भनेर भनेको छ। लेखा परीक्षणको प्रकृति कस्तो हुन्छ, यो भनेको स्वच्छ, निष्पक्ष र उद्देश्यमूलक हुन्छ साथीहरू है। लेखा परीक्षण चाहिँ निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ र उद्देश्यमूलक हुन्छ, स्वच्छ हुन्छ भनेर तपाईँले याद गर्नु पर्यो। प्रत्येक निकायले अनिवार्य रूपमा लेखा परीक्षणहरू चाहिँ गराउने गर्दछन्, मतलब लेखा परीक्षणहरू चाहिँ सबैले गराउनुपर्छ भनेर व्यवस्था गरिदिएको छ। शुद्धता, यथार्थ र विश्वसनीयताको परीक्षण यसमा गरिन्छ भने निश्चित प्रक्रिया, पद्धति, सिद्धान्त र मापदण्डको अनुकूल गरिन्छ। यो चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको एउटा महत्त्वपूर्ण टुल हो भनेर चाहिँ भनेको छ। यसमा चाहिँ आलोचनात्मक सुझावको माध्यमबाट सचेत गराउने र सुधारका लागि निर्देशन गर्ने काम गरिन्छ भनेर चाहिँ यसरी हामी लेखा परीक्षणको प्रकृतिलाई चाहिँ चिन्छौँ साथीहरू। के रहेछ साथीहरू? स्वतन्त्र र निष्पक्ष र उद्देश्यमूलक रहेछ। प्रत्येक निकायले अनिवार्य रूपमा गर्छन् भने यसमा चाहिँ शुद्धता, यथार्थता र विश्वसनीयताको परीक्षण गरिन्छ। यो चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमको माध्यम हो भनेको छ। यसमा चाहिँ आलोचना गर्ने काम गरिन्छ र आलोचनात्मक सुझावको माध्यमबाट सचेत गराई सुधारका लागि चाहिँ निर्देशन दिने कार्य चाहिँ हामी मान्छौँ भनेर चाहिँ यहाँ लेखा परीक्षणको विशेषतामा चाहिँ पर्ने भयो साथीहरू। लेखा परीक्षणको उद्देश्य भनेको छ साथीहरू। यो लेखा परीक्षणको उद्देश्य हामीले धेरै ठाउँमा पढ्नुपर्ने छ है, त्यही भएर चाहिँ यसलाई ध्यान दिनु होला। तपाईँलाई धेरै तरिकाले सोधिन्छ। आन्तरिक लेखा परीक्षणको उद्देश्य, अन्तिम लेखा परीक्षणको उद्देश्य, लेखा परीक्षणको उद्देश्य, वाणिज्यमा आधारित लेखा परीक्षणको उद्देश्य, विज्ञान प्रविधिमा आधारित लेखा परीक्षणको उद्देश्य। तपाईँलाई जे भनेर सोधे तापनि लास्टमा उद्देश्य आउने भनेको कुल मिलाएर यही नै हो साथीहरू। कारोबार र सोको लेखाङ्कन प्रचलित कानुनले निर्दिष्ट गरेको प्रक्रिया र स्वीकृत ढाँचामा भए नभएको भनेर हेर्नको लागि, आर्थिक कारोबारमा हुन सक्ने भुल, त्रुटि र जालसाजी पत्ता लगाई सोको रोकथाम गर्ने, आर्थिक विवरणको यथार्थ अवस्था सरकारवालालाई चित्रण गरी सरकारवालालाई विश्वस्त पार्ने, नकद, जिन्सी सम्पत्ति आदिको हिनामिना हुन नदिने भनेको छ। अनि आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्ने भनेको छ है। त्यो पछाडि अनियमित कारोबार उप नियन्त्रण गर्ने र आर्थिक अनुशासन कायम गर्दै सुशासनलाई संस्थागत गर्ने भनेर चाहिँ लेखा परीक्षण गरिन्छ साथीहरू। तपाईँले केही कुराहरू ध्यान दिनुपर्ने छ साथीहरू। तपाईँले यसमा चाहिँ लेखा परीक्षणमा ध्यान दिनुपर्ने कुरा त यो त एउटा स्वतन्त्र हो साथीहरू है। स्वतन्त्र र निष्पक्ष हुन्छ, स्वतन्त्र र निष्पक्ष हुन्छ। यसमा आर्थिक कारोबारको नियमितता साथीहरू है, ध्यान दिनुहोस्, नियमितता, मितव्ययिता अनि कार्यदक्षता अनि औपचारिकता हैन, अनि त्यो पछाडि औचित्य। अब यसलाई प्राथमिकता पनि भन्न सकियो, औपचारिकता भन्न पनि सकियो है। यो सबै कुराहरू हुन्छ, यसको चाहिँ जाँच गरिन्छ। अनि यो चाहिँ एउटा के हो साथीहरू, यो भनेको लेखा परीक्षण भनेको एउटा के हो त, आलोचना हो साथीहरू है। आलोचनात्मक सुधार हो भनेर तपाईँले याद गर्नुहोस् है, सुधार हो भनेर याद गर्नुहोस् कि। यस्तो तरिकाले याद गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। यो के हो त, एउटा आधार हो साथीहरू, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्ने है, सुदृढ गर्ने एउटा के हो त साथीहरू, माध्यम हो भनेर हेर्नुहोस्। माध्यम भनेको के हो त, यो आन्तरिक नियन्त्रण प्रणाली भनेको जोखिमको पहिचान गर्ने र त्यसको समाधान खोज्ने कार्य हो साथीहरू। सो आन्तरिक नियन्त्रण प्रणालीलाई पनि यसले के गर्छ त, सुदृढ गर्छ। अनि बाँकी कुरा त माथिका यिनी कुरा भइहाल्यो साथीहरू, नियमितता, मितव्ययता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको कुराहरू त भइहाल्यो साथीहरू है त। अब मैले औपचारिकता लेखेको छु, यो औपचारिकता लेख्दा नि हुन्छ, प्राथमिकता लेख्दा नि हुन्छ है, यो कुरा ध्यान दिनु होला। विशेष गरेर त प्राथमिकतामा ध्यान दिनुपर्छ। सो यो भयो लेखा परीक्षणको उद्देश्य। अब सरकारी लेखा परीक्षण भनेको छ साथीहरू, यहाँनिर हेर्नुहोस् त, मैले हाइलाइट गरिदिएको छु। सरकारी लेखा परीक्षण भनेको के हो त साथीहरू, सरकारी निकायका आर्थिक कारोबारहरूको प्रचलित कानुन भनेको छ, सिद्धान्त, नीति, प्रक्रिया अनुरूप भए नभएको राखिएको लेखा प्रचलित कानुन बमोजिम राखिए वा नराखिएको र वित्तीय विवरणले आर्थिक कारोबारको सही र यथार्थ अवस्था प्रस्तुत गरे नगरेको जस्ता विषयमा केन्द्रित भई कोष तथा लेखा नियन्त्रक कार्यालय वा महालेखा परीक्षकबाट स्वतन्त्र, निष्पक्ष, तटस्थ, एकाग्र भई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा जाँच गर्नका लागि राय सुझावसहित प्रतिवेदन पेश गर्ने समग्र क्रियाकलापलाई सरकारी लेखा परीक्षण भनिन्छ। यो अब तपाईँले यत्रो तरिकाले याद गर्न सक्नुहुन्छ सक्नुहुन्न है। यो जुन एक नम्बरको परिभाषा छ नि साथीहरू, यो एक नम्बरको परिभाषा छ नि, यो चाहिँ सम्पूर्ण कुरा सरकारी लेखा परीक्षणको कम्प्लिट कुरालाई चाहिँ बुझाउन खोजिएको छ। तर सरकारी लेखा परीक्षणलाई तपाईँले छोटोमा आन्सर दिनुहुन्छ भने इक्जाममा कसरी दिनुहुन्छ त? सरकारी वा सार्वजनिक निकायको सम्पत्ति खर्च सम्बन्धी कागजात हेरी वा जाँच परीक्षण गरी त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण, सम्परीक्षण र प्रतिवेदन दिने कार्यको समग्रतालाई के भनिन्छ त? सरकारी लेखा परीक्षण भनिन्छ भनेर तपाईँले चिन्नु पर्यो साथीहरू। अब सरकारी लेखा परीक्षणलाई चाहिँ अब प्रभावकारी बनाउन चाहिँ लेखा परीक्षण ऐन चाहिँ रहेको छ साथीहरू, विशिष्टीकृत कानुनको रूपमा चाहिँ लेखा परीक्षण ऐन छ। र आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउनको लागि चाहिँ आन्तरिक लेखा परीक्षण निर्देशिका 2079 चाहिँ कार्यान्वयनमा रहेको छ। यी दुईवटा कानुनहरू तपाईँले जहिले पनि ध्यान दिनु होला साथीहरू। अब चाहिँ यसमा चाहिँ अब कम्प्युटर प्रणालीमा आधारितको कुरा गर्दाखेरि चाहिँ नेपाल अडिट म्यानेजमेन्ट सिस्टम रहेको छ साथीहरू, कम्प्युटर प्रणालीमा आधारित सिस्टम रहेको छ। नेपालको के छ लेखा परीक्षण व्यवस्थापन प्रणाली भनेर चाहिँ राखिएको छ है। लेखा व्यवस्थापन प्रणाली नेपाल अडिट म्यानेजमेन्ट सिस्टम चाहिँ प्रभावकारिताको लागि चाहिँ राखिएको छ कम्प्युटर प्रणालीमा आधारित भनेर ध्यान दिनु होला साथीहरू है त। अब यसको प्रकारहरूमा चाहिँ विशेष गरी हामी दुई प्रकारका लेखा परीक्षण चाहिँ पढ्छौँ साथीहरू, एउटा आन्तरिक तर एउटा अन्तिम। तर कार्य प्रकृतिका आधारमा चाहिँ लेखा परीक्षणका प्रकारहरू धेरै छन्। सो त्यो सबै याद गर्नु हामीले पर्दैन, म तपाईँहरूलाई पछाडि छोटो म तपाईँहरूलाई बुझाइदिँदै अगाडि बढ्दै गर्छु। सो कुल मिलाएर भन्नुपर्दा तपाईँले चाहिँ यसमा भएका यिनी हाइलाइट गरेका बुँदाहरूलाई याद गर्नुहोला साथीहरू। अनि यो परिचय चाहिँ तपाईँले याद गर्नुहोला साथीहरू है, यसको परिचय तपाईँले याद गर्नुहोला। त्यो पछाडि यो बुँदा चाहिँ तपाईँले अनिवार्य रूपमा हेर्नुहोला। अनि कम्प्युटरमा चाहिँ यो एनएमएस को बारेमा तपाईँले हेर्न सक्नुभयो, अदरवाइज अरू विषयवस्तुहरू तपाईँले हामी पछाडितिर पढिहाल्छौँ है त। सरकारी लेखा प्रणालीका विशेषताहरू भनेको छ साथीहरू। अर्को सरकारी लेखा परीक्षण प्रणाली भने होइन, सरकारी लेखा परीक्षण प्रणालीका विशेषताहरू भनेको छ साथीहरू। लेखा परीक्षण प्रणालीका विशेषताहरू के हुन्छ साथीहरू? यो नियमितता र वैधानिकतामा आधारित हुन्छ साथीहरू है। यो सरकारी लेखा परीक्षण भनेको निरन्तर हुने प्रक्रिया साथीहरू, नियमिततामा आधारित हुन्छ र वैधानिकतामा आधारित हुन्छ भनेको छ। यो नियमित हुन्छ साथीहरू सरकारी लेखा परीक्षण। अनि सार्वजनिक कोषको मूल्याङ्कन हुन्छ यसमा है, सार्वजनिक कोषको मूल्याङ्कन हुन्छ भनेको छ। यसले चाहिँ प्रभावकारिता र मितव्ययितामा जोड दिन्छ साथीहरू है। जुन कारोबार भएको छ साथीहरू, कारोबार प्रभावकारी रूपमा भएको छ कि छैन, कारोबार सही दिशामा भएको छ कि छैन भनेर चाहिँ यसले ध्यान दिन्छ भने अर्को हुन्छ साथीहरू मितव्ययिता। मितव्ययिता भनेको चाहिँ जुन लक्ष्य उद्देश्यले आर्थिक कारोबार गर्ने हो त्यसले चाहिँ उपयुक्त तरिकाले अथवा आर्थिक कारोबारको न्यूनतम प्रयोग गरेर उच्च गुणस्तरको लक्ष्य हासिल गर्यो कि गरेन भन्ने कुराले चाहिँ जोड दिन्छ भनेको छ। अनि सरकारी खर्चको औचित्यता है, औचित्यता भनेको तपाईँले बुझ्नुपर्छ साथीहरू। औचित्यता म तपाईँलाई यिनी पाँचवटा छवटा कुरा छन् साथीहरू, म तपाईँलाई बुझाइदिन्छु है त। यो औचित्य भनेको के हो भन्दाखेरि चाहिँ जस्तो कि मानौ सपोज एउटा सरकारी कार्यालयले कम्प्युटर किन्न लाग्यो साथीहरू, मानौ एउटा कम्प्युटर चाहियो। कम्प्युटर सरकारी कार्यालयमा के नै चाहिन्छ र? टाइपिङ गर्नको लागि, नर्मली फोटोकपी प्रिन्टिङहरू गर्नको लागि, त्यही सामान्य कागजातहरूको लागि त चाहिने होइन र। त्यसको लागि बढी के चाहियो होला? 8 GB RAM भए पुग्छ, अनि 128 GB memory भए पुग्छ। ग्राफिक्स कार्डहरू चाहिँदैन, त्यस्तो डेडिकेटेड ग्राफिक्स कार्डहरू चाहिँदैन होइन। सो नर्मल कम्प्युटर भए पुग्छ। तर सरकारी कार्यालयमा ल्याइयो गेमिङ कम्प्युटर ल्याइयो होला, मानौ सपोज 32 GB RAM, 1 TB internal storage भएको होइन, यस्तो खालको कम्प्युटर ल्याइयो। 12, 32, 42 जिबीको चाहिँ के भन्छ ग्राफिक्स कार्ड भएको खतरा कम्प्युटर ल्याइयो भने कम्प्युटर त त्यहाँ खतरा ल्याइयो, के त्यो औचित्य छ त्यहाँ? औचित्यता पुरा भयो? भएन साथीहरू। किनभने जति आवश्यक छ त्यति मात्रै खर्च गर्नु भनेर चाहिँ भन्छ कि, र त्यो तरिकाले खर्च भएको छ कि छैन भनेर चाहिँ यहाँ औचित्यता खोजी गरिन्छ। सरकारी खर्चको प्रतिवेदन र सार्वजनिकरण गरिन्छ यसमा। अनि यो चाहिँ लेखा प्रणालीको एउटा महत्त्वपूर्ण पक्ष हो भने प्रचलित ऐन कानुन र कार्यविधिको अधीनमा रही जाँच गरिन्छ। यो निरन्तर प्रणाली कायम गर्ने औजार हो भने निरन्तर रूपमा चलिरहने प्रक्रिया सरकारी आम्दानी वा खर्चको जाँच मूल्याङ्कन गर्ने प्रणालीको रूपमा लिइन्छ। यो चाहिँ आन्तरिक र बाह्य दुई किसिमले गरिन्छ भनेर चाहिँ सरकारी लेखा परीक्षणलाई चाहिँ चिनारी गराउन खोजिएको छ यहाँनिर है। सरकारी लेखा प्रणाली चाहिँ तपाईँले डिफ्रेन्ट एङ्गलबाट चिन्न सक्नुहुन्छ।
अनि सरकारी लेखा परीक्षणको तपाईँले विशेष गरी अब सरकारी लेखा परीक्षणलाई चाहिँ के के आधारमा, कुन कुन कानुनलाई अथवा केलाई आधार मानेर सरकारी लेखा परीक्षण गरिन्छ त भन्ने कुरा चाहिँ छ साथीहरू। सरकारी लेखा परीक्षणको मुख्य आधार भनेको चाहिँ हाम्रो नेपालको संविधान साथीहरू। नेपालको संविधानको भाग 22 मा चाहिँ महालेखा परीक्षकसँग सम्बन्धित व्यवस्था गरिदिएको छ, जहाँ चाहिँ महालेखा परीक्षकले सम्पूर्ण कार्यालयहरू, सम्पूर्ण सरकारी कार्यालयहरू भए, साथै सरकारी निकायहरू भए, साथै 50 वा सोभन्दा बढी के भन्छ नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्थाहरूको लेखा परीक्षण गराउने कुराहरूमा चाहिँ जोड दिएको छ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा चाहिँ लेखा परीक्षण गराउनुपर्छ भनेर चाहिँ नेपालको संविधानमै व्यवस्था गरिदिएको छ र पहिलो आधार चाहिँ यही भयो। अर्को रहेको छ लेखा परीक्षण ऐन 2075। यसमा चाहिँ लेखा परीक्षणको क्षेत्र, तरिका, परीक्षण गर्ने विषयहरूको बारेमा स्पष्ट व्यवस्था गरिदिएको छ र यसलाई आधार मानेर लेखा परीक्षण गरिन्छ। अर्को रहेको छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को 76 र नियमावली 2077 को बारेमा। यसमा चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षण, आन्तरिक नियन्त्रण प्रणाली, बेरुजु फछ्यौटसँग सम्बन्धित विषयवस्तुहरू, सम्परीक्षणसँग सम्बन्धित विषयवस्तुहरू, बेरुजु फछ्यौट समितिको व्यवस्थाहरू आदि कुराहरू चाहिँ कसले गरिदिएको छ त? हामीले चाहिँ यो आर्थिक कार्यविधिको ऐनमा व्यवस्था गरिदिएको छ। यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि कति ऐनको दफा 30 देखि 43 सम्म गएर पढ्नु होला साथीहरू। अनि अर्को छ साथीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा व्यवस्था छ साथीहरू है। यसले चाहिँ स्थानीय तहको लेखा परीक्षण गराउनु पर्ने, बेरुजु परीक्षण गराउनु पर्ने र आन्तरिक नियन्त्रणसँग सम्बन्धित विषयवस्तुहरू राखिदिएको छ। अनि प्रदेशको लागि प्रदेश सभाद्वारा जारी गरिएको कार्यविधि र ऐनहरूको पनि छ साथीहरू कुरा। अनि सार्वजनिक खरिद ऐनको मापदण्डहरूको कुरा छ। अनि सम्बन्धित निकायसँग सम्बन्धित ऐन, नियमावली र नियमहरू त साथै अर्को पनि हुन्छ साथीहरू है। महालेखा परीक्षकको के हुन्छ, त्यसलाई के भन्छ साथीहरू, कार्य गर्ने मापदण्ड, महालेखा परीक्षकका मापदण्डहरू, मलेवा फर्महरू लगायतका कुराहरू पनि हुन्छन्। मलाई ठ्याक्कै याद भएन त्यसलाई के शब्द जनाउँछ, तलतिर छ भने हामी कुरा गरौँला। सो यति कुराहरू भयो। सरकारी लेखा परीक्षकका सिद्धान्तहरू, परीक्षणका सिद्धान्तहरू भनेको छ साथीहरू है। सरकारी लेखा परीक्षणका सिद्धान्तहरू चाहिँ के हुन् साथीहरू? सबैभन्दा पहिलो चाहिँ स्वतन्त्रताको सिद्धान्त हुन्छ साथीहरू है। स्वतन्त्र लेखा परीक्षक चाहिँ स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकबाट गरिन्छ अथवा कोष तथा लेखा नियन्त्रकको कार्यालयदेखि लेखा परीक्षण गरिन्छ साथीहरू। मतलब यो स्वतन्त्रताको सिद्धान्त हुन्छ। लेखा परीक्षण गर्नमा कसैले दबाब दिन पाउँदैन स्वतन्त्र संवैधानिक निकायले, र लेखा परीक्षण गर्ने अधिकार लेखा परीक्षकलाई संविधानले नै दिएको हुन्छ। सो यो चाहिँ स्वतन्त्र हुने भयो। अर्को वैधानिकताको सिद्धान्त भनेको छ साथीहरू। वैधानिकताको सिद्धान्त भनेपछि यो चाहिँ कानुनमा आधारित हुन्छ भनेको छ साथीहरू है। लेखा परीक्षण ऐन 2075, आन्तरिक लेखा परीक्षण निर्देशिका 2079 हैन, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 लगायतका कानुनको अधीनमा रही चाहिँ वैधानिकताको आधारमा चाहिँ लेखा परीक्षण गरिएको हुन्छ। अनि पारदर्शिताको सिद्धान्त भनेको छ साथीहरू। पारदर्शिताको सिद्धान्त भनेको चाहिँ लेखा परीक्षण के कस्तो भयो, बेरुजु के कति छ, बेरुजु फछ्यौट भयो कि भएन, सम्परीक्षण भयो कि भएन भनेर चाहिँ महालेखा नियन्त्रकको कार्यालय अथवा कोष तथा लेखा नियन्त्रकको कार्यालयले प्रतिवेदनलाई सार्वजनिक गर्नुपर्ने हुन्छ। कोष तथा लेखा नियन्त्रक प्रणालीलाई चाहिँ नबनाउँ साथीहरू, महालेखा परीक्षकले गर्छ, किनभने आन्तरिक लेखा परीक्षणको चाहिँ सार्वजनिक गर्नुपर्ने दायित्व चाहिँ हुँदैन, तर अन्तिम लेखा परीक्षणको चाहिँ सम्पूर्ण प्रतिवेदनहरू चाहिँ हामीले वेबसाइटमै गएर पढ्न सक्छौँ, यानि कि पारदर्शी हुन्छ, यानि कि सार्वजनिकीकरण गरिएको हुन्छ। अर्को नियमितताको सिद्धान्त भनेको छ साथीहरू। नियमितताको सिद्धान्त अन्तर्गत अन्तिम लेखा परीक्षण महालेखा परीक्षकले प्रत्येक एक वर्षमा चाहिँ गर्छ अथवा आन्तरिक लेखा परीक्षण चाहिँ सम्बन्धित ऐन कानुनको अधीनमा रहेर सरकारी आर्थिक कारोबारको लेखा परीक्षण गरिन्छ साथीहरू। यो नियमित रूपमा गरिन्छ। यो प्रभावकारिताको जाँच गरिन्छ साथीहरू। लेखा परीक्षणमा प्रभावकारिताको जाँच गरिन्छ। यो कुनै बजेट छुट्याइन्छ साथीहरू खर्चको लागि अथवा खर्च गर्नको लागि बजेट छुट्याइन्छ र त्यो बजेटबाट चाहिँ प्रभावकारी रूपमा त्यो बजेट खर्च भएको छ कि छैन र त्यसबाट कार्यान्वयन हुने कामहरू अथवा कार्यान्वयन हुने कार्यक्रमहरू कस्तो तरिकाको छ, त्यसको प्रभावकारिता कस्तो छ भन्ने विषयमा चाहिँ यसमा जाँच गरिन्छ। प्रभावकारी कतिको भयो भनेर चाहिँ जाँच गरिन्छ। अनि कार्यदक्षताको सिद्धान्त भनेको छ है। अब सही समयमा सही तरिकाले आर्थिक कारोबारको खर्च भयो कि भएन अथवा खर्चको लेखाङ्कन सही तरिकाले भयो कि भएन, गुणस्तर ढङ्गबाट भयो कि भएन, सही तरिकाले भयो कि भएन भन्ने कुरा चाहिँ यसमा हेरिन्छ। तटस्थता भनिन्छ। लेखा परीक्षण चाहिँ कुनै पनि रूपमा कसैले पनि असर गर्दैन साथीहरू, राजनीतिक रूपमा पनि तटस्थ हुन्छ है।
अनि कुनै पनि रूपले पनि यसलाई असर गर्दैन, यानि कि तटस्थ हुन्छ, न्युट्रल हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। निष्पक्षता र वस्तुनिष्ठको सिद्धान्त भनेको छ है, यो चाहिँ निष्पक्ष हुन्छ है, पक्षपात गरिँदैन अनि वस्तुनिष्ठ हुन्छ भनेको छ। यो के को लागि हो त्यसैमा आधारित गरेर गरिन्छ भनेको छ। अनि सूचनाको पहुँचको सिद्धान्त, लेखा परीक्षणको काममा चाहिँ बिना कुनै अवरोध चाहिँ निर्विरोध लेखा सम्बन्धी कागजात चाहिँ के गर्नुपर्छ त महालेखा परीक्षकको कार्यालयलाई अथवा सम्बन्धित लेखा परीक्षकलाई चाहिँ बुझाउनु पर्ने भनेर भनिएको छ। अनि योजनाको सिद्धान्त, यसको लागि कार्य गर्नको लागि, कार्यलाई व्यवस्थित गर्नको लागि चाहिँ एउटा योजना तयार गरिन्छ अनि त्यही अनुसारको मलेवा फर्महरूको प्रयोग गरिन्छ हैन, त्यही अनुसारले चाहिँ यसको के भन्छ प्रभावकारिता जाँच गरिन्छ लगायतका विषयवस्तुहरू हुन्छन्। अर्को रहेको छ प्रमाणको सिद्धान्त साथीहरू, लेखा सम्बन्धी जति पनि प्रमाणहरू छ त्यसरी आधार मानेर लेखा परीक्षण गरिन्छ भने औचित्यको सिद्धान्त, कानुन सम्मत खर्च भएको त्यो सही छ कि छैन, सही तरिकाले खर्च भयो कि भएन भनेर चाहिँ यी सिद्धान्तहरूलाई चाहिँ आधार मानेर लेखा परीक्षण गरिन्छ। यी भनेका हाम्रा के हुन् त साथीहरू, लेखाका सर्वमान्य सिद्धान्त भन्दाखेरि पनि यिनै हुन्। विशेष गरी पाँचवटा मैले फेरि पनि भने दोहोऱ्याएँ साथीहरू, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, निष्पक्षता, तटस्थता र वैधानिकता है, स्वतन्त्रता, यी भनेका लेखाका सर्वमान्य सिद्धान्त हुन् भनेर तपाईँले याद गर्दा पनि भयो। संवैधानिक व्यवस्था भनेको छ साथीहरू। अब नीतिगत तथा संवैधानिक व्यवस्था भाग 22मा चाहिँ महालेखा परीक्षकको व्यवस्था, अनि यो के छ लेखा परीक्षण ऐन, आन्तरिक लेखा परीक्षण निर्देशिका, आर्थिक कार्यविधि, खरिद ऐन, सुशासन, राष्ट्रिय स्रोत। तपाईँले विशेष गरी यति कुरा चाहिँ याद गर्नुहोला। अरू तपाईँले के के याद गर्नु पर्यो यिनी चारवटा याद गर्नै पर्यो साथीहरू। तपाईँले कम्तीमा पनि 6वटादेखि 8वटा याद गर्नुहोला साथीहरू। अनि यी चारवटा भए, त्यो पछाडि स्थानीय सरकार सञ्चालन ऐन भयो, अनि अर्को भनेको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनलाई चाहिँ तपाईँले राख्न सक्नुभयो। सो अनि यिनी तिनवटा कुरालाई हेर्न सक्नुभयो। अनि अरू कुरा त तपाईँले आफ्नो आवश्यकता अनुसार लेख्नुहोला, तर माथि जुन मैले हाइलाइट गरेको छु यिनी कुरामध्ये एउटा पनि नछुटाउनु होला। चारवटा भनेको छु, चारवटै लेख्नुहोला है व्यवस्थाको कुरा गर्दा। अनि प्रकार सम्बन्धी व्यवस्था भनेको छ, आन्तरिक लेखा परीक्षण भनेको छ, सङ्घको चाहिँ कसले निकाली गर्छ, कोष तथा लेखा नियन्त्रकले, अनि प्रदेश चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय वा स्थानीय तहको चाहिँ आन्तरिक लेखा परीक्षण के अरे आन्तरिक लेखा परीक्षण शाखाद्वारा गरिन्छ। अन्तिम लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्छ भने यसमा चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको आधारमा चाहिँ गरिन्छ भनेको छ। अनि सिद्धान्तसँग सम्बन्धित व्यवस्था भनेको छ साथीहरू। सिद्धान्त भनेको चाहिँ औचित्यको समाप्ति, अनि प्रतिवेदनको कुरा, बेरुजु अभिलेख, बेरुजु फस्यौट र लगायतका कुराहरू छ। यो कुरा तपाईँले आफै हेर्नुहोला। अब हामी जान्छौँ साथीहरू आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षण भनेको के हो भन्दाखेरि चाहिँ सङ्गठनभित्रको संयन्त्र वा कर्मचारीबाट सङ्गठनको लेखा तथा आर्थिक कारोबारको वस्तुनिष्ठता परीक्षण गर्ने कार्यलाई के भनिन्छ त आन्तरिक लेखा परीक्षण भनिन्छ। अब यो चाहिँ हाम्रो आन्तरिक लेखा परीक्षण निर्देशिका 2079 प्रचलनमा छ र विशिष्टीकृत कानुनको रूपमा चाहिँ के छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा पनि आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था गरिदिएको छ, जहाँ चाहिँ आन्तरिक लेखा परीक्षण कार्यालय प्रमुखले गराउने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। सोसँग सम्बन्धित विषयवस्तुहरू हामी तल हेर्छौँ। सङ्गठनभित्रकै संयन्त्रबाट आर्थिक कारोबारको जाँच र मूल्याङ्कन गर्ने कार्य के रहेछ त साथीहरू? लेखा परीक्षण रहेछ आन्तरिक। यसका विशेषता भन्दाखेरि चाहिँ यो सङ्गठनभित्रबाट गरिने प्रक्रिया, सङ्गठनको आर्थिक कारोबारको सुधार गर्ने प्रक्रिया, अन्तिम लेखा परीक्षणको आधार हो भने आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारिताको माध्यम हो, सुधारात्मक पक्षमा जोड दिने, यो चाहिँ समय चाहिँ आफ्नो आवश्यकता अनुसार गर्न सकिने सम्पूर्ण निकायको सञ्चालन प्रणाली रहेको छ। एक वर्षमा एकपट्टि पटकभन्दा बढीचोटि गरिन्छ। कोष तथा लेखा नियन्त्रकबाट हुने कुराहरू चाहिँ यसमा गरिदिएको छ साथीहरू है। यो भयो विशेषताको कुरा। अनि आवश्यकताको कुरा भनेको कार्यविधिगत आन्तरिक नियन्त्रण प्रणाली कायम गर्न सघाउन, अनि कारोबारमा निस्किने बेरोजु औँलाई समयमै फछ्यौट गर्न, अनि आर्थिक लेखाङ्कन पद्धतिलाई कानुन सम्मत बनाउन, सार्वजनिक पदाधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउन, स्वीकृत फारम वा ढाँचामा कारोबार लेखा राखिएको छ कि छैन जाँच गर्न, आन्तरिक नियन्त्रण प्रणालीलाई सबल, सक्षम र व्यवस्थित बनाउन, ससाना गल्ती र कमजोरीहरूलाई चाहिँ सुधार गर्ने लगायतका कामहरू चाहिँ यसमा गरिन्छ साथीहरू। बाँकी कुराहरू तपाईँले आफै हेर्नुहोस् साथीहरू, आवश्यकताहरू के छन् यो कुरा तपाईँले आफैले सोचेर लेखेको आन्सर बेटर हुन्छ है त।
क्षेत्रहरू भनेको छ, आन्तरिक लेखा परीक्षणको क्षेत्रहरू भनेको छ साथीहरू। आर्थिक वित्तीय क्षेत्रहरूमा चाहिँ के छ साथीहरू, वित्तीय कारोबारको गणितीय शुद्धता परीक्षण गर्ने भनेको छ। अनि प्रचलित कानुनको परिपालना भए नभएको हेर्ने, अनि वित्तीय स्रोत साधनको मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता भए नभएको परीक्षण गर्ने, वित्तीय साधनहरूको उपयोगिता, मितव्ययिता, दक्ष प्रभावकारिता आदि भए नभएको हेर्ने, स्वीकृत वार्षिक कार्यक्रमबाट निर्धारित लक्ष्य प्राप्त भए नभएको हेर्ने, सार्वजनिक खर्चको जोखिम विश्लेषण गर्ने, सार्वजनिक लेखा प्रणाली सुधार गर्न सुझाव दिने भनेर चाहिँ भनिएको छ। बाँकी कुरा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 33 मा भएको, 33 र 33 को कममा भएको लेखा परीक्षणसँग सम्बन्धित व्यवस्थाहरूलाई चाहिँ तपाईँले पढ्नुहोला। यसको बारेमा हामी पछाडि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा छुट्टै टपिक रहेको छ, त्यसको बारेमा हामी पछाडि हेर्छौँ है त। ओके साथीहरू, सो अगाडि बढौँ। अब अन्तिम लेखा परीक्षण भनेको छ साथीहरू। अन्तिम लेखा परीक्षण के हो त? अन्तिम लेखा परीक्षण भनेको के हो त? स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकबाट गरिने लेखा परीक्षण हो साथीहरू है। यही भनेर बुझ्नुहोस् तपाईँले। सार्वजनिक जवाबदेहिता प्रवर्धनका लागि स्वतन्त्र र शक्तिशाली निकाय महालेखा परीक्षकबाट गरिने लेखा परीक्षण हो साथीहरू। अब यसको कुरा गर्नुहुन्छ भने चाहिँ सर्वोच्च निकायले अन्तिम लेखा परीक्षण गर्ने गर्दछ। नेपालमा चाहिँ नेपालको संविधानको भाग 22 को धारा 240 र 41 मा अन्तिम लेखा परीक्षणमा महालेखा परीक्षक भन्ने व्यवस्था गरिदिएको छ। अब यसमा चाहिँ तपाईँले के भनेर याद गर्नु पर्यो भन्दाखेरि चाहिँ सङ्गठनबाट। सो यसमा चाहिँ यति कुराहरू याद गर्नु होला। अहिले सङ्गठनभन्दा बाहिरको निकायबाट गरिने भएकाले बाह्य वा एक वर्षमा एकचोटि मात्रै गरिने भएकाले यसलाई चाहिँ के भनिन्छ त अन्तिम लेखा परीक्षण भनेर पनि चिनिन्छ साथीहरू। वर्षमा एकचोटि अन्तिम रूपमा गरिन्छ भनेर चाहिँ भन्नु होला। यसका विशेषता भन्दाखेरि चाहिँ यो स्वतन्त्र संवैधानिक निकायबाट हुन्छ साथीहरू। यसलाई चाहिँ अधिकार दिने संविधानले नै अधिकार दिएको हुन्छ। अनि वर्षको अन्त्यमा परीक्षण गरिन्छ साथीहरू यो। अनि प्रतिवेदन अनिवार्य रूपमा सार्वजनिकीकरण गर्नुपर्ने, नियमितता, मितव्ययिता, कार्यदक्षता, औपचारिकता र प्रभावकारिताको समेतमा विचार गरी लेखा परीक्षण राख्नुपर्ने, वित्तीय पारदर्शिता र जवाबदेही परिवर्तनको औजारको रूपमा रहेको, एक आर्थिक वर्षको कारोबारको अन्त्यमा गरिने, वित्तीय पारदर्शिता र जवाबदेहिता परिवर्तन गर्ने औजारको रूपमा र आर्थिक वर्षको परीक्षक एक पटक गरिसकेपछि पुनः सो आर्थिक वर्षको लागि नगरिने हुँदा यसलाई चाहिँ अन्तिम लेखा परीक्षणको रूपमा लिइन्छ भनेको छ। अब आवश्यकता महत्त्व जे भने पनि हामीले अघि माथि पढेकै कुराहरू हो। लेखा परीक्षणको महत्त्व पढेको थियो, त्यही नै हो साथीहरू। सार्वजनिक आय व्ययको यथार्थ विवरण, संवैधानिक निकायको माध्यमबाट लेखा परीक्षणको त्रुटि पहिचान गर्ने, लेखा सम्बन्धी त्रुटि, बेरुजु पत्ता लगाई वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्ने, सार्वजनिक साधनको प्रभावकारी परिचालन व्यवस्थापन गर्ने, सुधारको प्रतिवेदन र सुझाव मार्फत लेखा प्रणालीलाई समसामयिक तुल्याउने, आर्थिक प्रशासनको सार्वजनिक वैधता विकास गर्ने भनेको छ। अनि आर्थिक प्रशासनलाई जनमुखी जवाबदेही र पारदर्शिता तुल्याउने, सार्वजनिक स्रोत र साधनको दुरुपयोग रोक्ने, हिनामिना र बेरोजु घटाउने आदि कुराहरू चाहिँ यसको आवश्यकता महत्त्व चाहिँ हुन्छ साथीहरू है। ल अगाडि बढौँ। महालेखा परीक्षकले लेखा परीक्षण गर्दा केलाई आधार लिन्छ भन्दाखेरि चाहिँ विशेष गरी संविधानलाई, अनि यो चाहिँ हाम्रो संविधान भएको व्यवस्था, त्यो पछाडि लेखा परीक्षण ऐन, अनि त्यो पछाडि चाहिँ आन्तरिक लेखा परीक्षण निर्देशिका, स्थानीय सरकार सञ्चालन ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, विशेष गरी यति नै हो। अब बाँकी कुराहरू चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्नु होला है त। लेखा परीक्षण कार्यविधि तथा निर्देशिका भयो, महालेखा परीक्षक कार्ययोजना, यो चाहिँ छुटाउन भएन है। सो यति कुराहरू तपाईँले ध्यान दिनु होला। अनि अन्तर सम्बन्ध भनेको छ साथीहरू, यो तपाईँलाई महत्त्वपूर्ण छ साथीहरू। तपाईँलाई कहिले कसो ओपन टाइप अफ क्वेसन सोध्यो भने यो चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। ओपन टाइप अफ क्वेसनको लागि चाहिँ यो महत्त्वपूर्ण हुनसक्छ। सबैभन्दा पहिले त दुवै लेखा परीक्षण भनेको चाहिँ प्रशासनिक अनुशासन कायम गराउने आधार, आर्थिक अनुशासन कायम गराउने आधार, वित्तीय सुशासन कायम गराउने आधारको रूपमा लिइन्छ साथीहरू दुवै लेखा परीक्षणलाई। अनि आन्तरिक लेखा परीक्षण कारोबारको अनियमितता, हिनामिना, भुल त्रुटि समयमै पत्ता लगाई सच्याउँछ भने अन्तिम लेखा परीक्षणको समयको बचत गर्छ। आर्थिक विवरण र प्रतिवेदनको कारोबार चित्रण गर्ने भएकाले आन्तरिक लेखा परीक्षण भिडाउने भएकाले चाहिँ अन्तिम लेखा परीक्षणलाई झन्झट पर्दैन भनेको छ। आन्तरिक लेखा परीक्षणबाट आन्तरिक नियन्त्रण प्रभावकारी बनाई अन्तिम लेखा परीक्षणले कैफियत गरेको बेहोरा मात्र हेरे पुग्ने भनेर भनेको छ साथीहरू। आन्तरिक लेखा परीक्षणले कैफियतमा उल्लेख गरेको बेहोरा अन्तिम लेखा परीक्षणमा हेरे पुग्छ भनेर भनेको छ।
अनि आन्तरिक लेखा परीक्षणको प्रतिवेदनमा उल्लेखित बेहोरा अन्तिम लेखा परीक्षणसम्म कारबाही नगरेको भए अन्तिम लेखा परीक्षणसम्म समावेश गराउने भनेको छ। अब यो चाहिँ यति कुराहरू छ, यो सम्बन्धका कुराहरू यति नै तपाईँले बुझ्नुहोला। सो अरू केही लेख्न सक्नुहुन्छ भने थपघट गर्न सक्नुभयो, त्यो तपाईँहरूको उसमा छ है। अब यसको गराउनुको कारण के हो त साथीहरू? सबैभन्दा पहिले त वित्तीय अनुशासन कायम गर्नु यसको मुख्य हो, आर्थिक अनुशासन कायम गर्नु। अनि अर्को भनेको प्रचलित ऐन कानुन बमोजिम लेखा राखिएको छ कि छैन भनेर चाहिँ हेर्ने, कारोबारको छ कि छैन भनेर हेर्ने, कारोबारमा हुने भुलसाजी अनि यो जालसाजीहरू भए, भुल त्रुटिहरू भए अथवा अनुशासनहीन कामलाई चाहिँ रोक्ने, अनियमितता रोक्ने, आर्थिक विवरणको यथार्थता चित्रण गरी सरकारवालालाई विश्वस्त पार्न, नगद, जिन्सी र सम्पत्तिको हिनामिना र मस्यौद हुन नदिन, आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाउन, अनियमित कारोबार उप नियन्त्रण गर्ने कुराहरू चाहिँ यसमा राखिएको छ। आन्तरिक र अन्तिम लेखा परीक्षण बीच समानताहरू भनेको छ साथीहरू। आन्तरिक र अन्तिम लेखा परीक्षण बीच समानताहरू के छन् त? समानता भनेको चाहिँ दुवै, अब समानता भिन्नता तपाईँ आफै लेख्न सक्नुहुन्छ है, यो म भन्दैन, आफै लेख्नुहोस्, यहीँनिर छ, भिन्नताहरू पनि राखिदिएको छु। यो चाहिँ निकाय, यो चाहिँ कोष, आन्तरिक कोष तथा लेखा नियन्त्रण कार्यालयबाट, अन्तिम लेखा परीक्षण महालेखा नियन्त्रक महालेखा परीक्षकको कार्यालयबाट, प्रकृति यो व्यवस्थापनमा सहयोग गर्ने, यो चाहिँ जवाबदेही तुल्याउने प्रकृतिको हुन्छ। समय एक वर्षमा एक वा एकपटकभन्दा बढी हुन्छ, एकपटकभन्दा बढी हुन्छ। अनि यो चाहिँ आर्थिक वर्षको समाप्तमा एकपटक हुन्छ भनेको छ। बाध्यता भनेको छ, चाकरीको नहुन सक्छ तर आवश्यकता अनुसार गरिन्छ, तर यो चाहिँ अनिवार्य र बाध्यकारी हुन्छ। प्रतिवेदन सार्वजनिक हुँदैन भने यसमा चाहिँ प्रतिवेदन सार्वजनिक हुन्छ अन्तिममा। सिद्धान्तका कुरा अन्तर्राष्ट्रिय सिद्धान्तको हदसम्म पालना नहुन पनि सक्छ भने यो चाहिँ अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित हुन्छ भनेको छ। अन्य कुराहरू छ साथीहरू है। समस्या यो एकदमै महत्त्वपूर्ण छ साथीहरू है, यो महत्त्वपूर्ण छ। नेपालमा समस्या के छ साथीहरू? आन्तरिक लेखा परीक्षणमा समस्या के छ त? सबैभन्दा पहिले त लेखा परीक्षण सम्बन्धी कानुनी संरचनाको कार्यान्वयन नहुनु भनेको छ। अन्तर्राष्ट्रिय मापदण्ड र सामान्य मापदण्ड समेतको व्यावहारिक रूपमा अवलम्बन नहुनु, अनि लेखा परीक्षणका लागि सक्षम व्यावसायिक पर्याप्त जनशक्तिको विकास नहुनु भनेको छ। अनि लेखा परीक्षण गरिने निकायहरूको स्वयं नै लेखा परीक्षण प्रति गैर जिम्मेवारी हुनु, अनि लेखा परीक्षणलाई 100% रूपमै अनिवार्य गराउन नसकिनु, लेखा परीक्षण वित्तीय अनुशासन र व्यावसायिकताको कमी, आर्थिक दुरुपयोग अनुसन्धानात्मक लेखा परीक्षणको कमी, अनि सम्बद्ध लेखा परीक्षणको समन्वयको खाँचो रहनु भनेको छ। पेसालाई पनि के अरे पेसालाई पनि खर्च पेसालाई खर्च होइन पेस्कीलाई पनि खर्च मान्ने पद्धति हाबी हुनु, अनि लेखा परीक्षण व्यावहारिक नभई सैद्धान्तिक प्रकृतिको हुनु, अनि सामाजिक लेखा परीक्षणको प्रयोग कम हुनु, प्रत्येक वर्ष बेरुजु बढ्दै जानु आदि चाहिँ समस्याहरू रहेका छन् साथीहरू। यो चाहिँ आफ्नो आवश्यकता अनुसार लेख्नुहोला, समाधानका उपायहरू तपाईँ आफै लेख्नुपर्ने हुन्छ। अनि आर्थिक लेखा परीक्षणको काम कर्तव्य र अधिकारहरू भनेको छ साथीहरू। यो नेपालको संविधानको धारा 241 मा चाहिँ काम कर्तव्य र अधिकारको व्यवस्था गरिदिएको छ। यो तपाईँले हामीले उता दोस्रो पत्रमा पढिसकेका छौँ, सो म हेर्दैन। लेखा परीक्षणका अन्य स्वरूपहरू भनेको छ, एउटा कार्यमूलक, एउटा सूचनामूलक, एउटा व्यवस्थापन, एउटा नगद, एउटा कार्यदक्षता, एउटा लागत, एउटा सामाजिक, एउटा वातावरण, एउटा विस्तृत, एउटा लैङ्गिक, एउटा के अरे फोरेन्सिक लेखा परीक्षण भनेको छ साथीहरू। अब तपाईँले यी कुराहरू चाहिँ तपाईँले अब आफ्नो तरिकाले पढेर सरर जानु होला है त, त्यति धेरै महत्त्वपूर्ण विषय चाहिँ होइन यो। अब हामी जान्छौँ साथीहरू अर्को टपिकमा, बेरुजुसँग सम्बन्धित विषयवस्तुहरू पढ्नतर्फ। बेरुजुमा चाहिँ हामीले चारवटा विषयहरू पढ्नुहोस् भनेर चाहिँ हामीलाई भनिदिएको छ साथीहरू यहाँले है। बेरुजु, बेरुजु फछ्यौट, बेरुजु लागत र सम्परीक्षणसम्मका विषयवस्तुहरू यहाँ दिएको छ। थोरै समय दिनु होला, म पानी खाएर आउँछु। ओके, अब बेरुजुसँग सम्बन्धित विषयवस्तु हेरौँ है त। बेरुजु, खासमा बेरुजु भनेको के हो भनेर हेर्दाखेरि चाहिँ तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा गएर हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रचलित कानुन बमोजिम रित पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको बेहोरालाई चाहिँ बेरुजुको रूपमा परिभाषित गरेको छ। कसले? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले साथीहरू। तपाईँले ध्यान दिनु होला साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ बेरुजुलाई परिभाषित गरिदिएको छ। मैले यहाँ बेरुजुको नयाँ डाटा राखिदिएको छु कि छैन? राखेको छ होला हैन। ल, बेरुजुको नयाँ डाटा रहेछ हैन। अब यो कुरा गर्नुहुन्छ भने चाहिँ नीतिगत र प्रक्रियागत र तथा गणितीय रूपमा रुजु हुन नसकेको रकम चाहिँ बेरुजु हो भनेर तपाईँले भन्नु पर्यो साथीहरू। अनि सार्वजनिक आय र व्ययको कार्य गर्दा प्रचलित कानुनमा विधि पुरा नगरी राखिएको अनियमित रकमलाई चाहिँ बेरुजु भनेर भनिन्छ भनेको छ। अब यो कुरा छोडिदिनु साथीहरू, यो कुरा मैले तल छुट्टै राखिदिएको छु, यो कुरा तपाईँले यहाँ हेर्नु परेन। बेरुजु तीन प्रकारका हुन्छन् साथीहरू। बेरुजु भनेको चाहिँ अब विशेष गरी दुई प्रकारका हुन्छन् साथीहरू। एउटा सैद्धान्तिक बेरुजु हुन्छ, सिद्धान्त नमिलेको, जसलाई चाहिँ सिद्धान्त मिलाएर ठिक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ अनियमित बेरुजु हुनुपर्ने हुन्छ, जसलाई चाहिँ असुल उपर गरेर, नियमित गरेर अथवा पेस्की फछ्यौट गरेर चाहिँ बेरुजु फछ्यौट गर्नुपर्ने हुन्छ साथीहरू। प्रकारको कुरा गर्नुहुन्छ भने यहीँ राखिदिएको छ साथीहरू, बेरुजु सैद्धान्तिक बेरुजु भनेको छ। यो सिद्धान्त नमिलेको बेरुजु हो, यसलाई चाहिँ सिद्धान्त मिलाएर ठिक गर्न सकिन्छ। यो चाहिँ यसमा भएको रकम चाहिँ जुन बेरुजुको कलमको रकम हुन्छ त्यसमा चाहिँ उल्लेख गरिँदैन साथीहरू, यसलाई अवास्तविक बेरुजुको रूपमा लिइन्छ। अब यसको कारण के हुन्छ साथीहरू? यसको कारण भनेको लेखा परीक्षणले लेखा परीक्षण गर्दा, आर्थिक अनुशासन र वित्तीय सुशासन कमजोर हुँदा अथवा आन्तरिक नियन्त्रण प्रणाली कमजोर भएका लगायतका कारणहरूले गर्दाखेरि चाहिँ बेरुजु सैद्धान्तिक बेरुजु देखा पर्छ। अर्को रहेको छ साथीहरू लागती बेरुजु। लागती बेरुजु तीन प्रकारका हुन्छन्, मैले फेरि पनि भने साथीहरू, यो वास्तविक बेरुजु हो र यो चाहिँ बेरुजु कलममा उल्लेख गरिन्छ साथीहरू।
के भयो? के भयो खासमा? साउन्ड आएको थिएन साथीहरू, कहाँतिबाट कटेको हो यो? यस्तो रिस उठ्छ भनेपछि मैले यता रेकर्ड गर्दै थिएँ, कहाँतिसम्म मैले रेकर्ड गरेँ थाहा नै छैन। अब मैले बेरुजु सुरु गर्दै थिएँ होइन, अब मैले बेरुजु कम्प्लिटै गर्न सकेन। अब के गरौँ म? म त यहाँसम्म गइसकेको थिएँ, कहाँतिबाट भिडियो कट भएको साथीहरू? बिचमा इरर लेखिरहेको थियो, कहाँतिदेखि? तपाईँलाई ठ्याक्कै आइडिया छ साथीहरू कहाँतिदेखि भएको? अब मलाई पनि थाहा छैन। अब म यहाँ लाइभ रेकर्डिङमा छु, कहाँनिर बिचमा कहाँतिदेखि ठ्याक्कै कट भइदियो, पत्तै छैन। अब म के गरौँ? इस, यस्तो हुन्छ साथीहरू, गरिबको चमेली बोलिदिने कोही छैन। यस्ता यस्ता थोत्रा सामानहरू छन् साथीहरू, के गर्नु अब? मैले अहिलेसम्म रेकर्ड गरेर आएको थिएँ साथीहरू, तर बिचमा कहाँनिरबाट इरर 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 देखिरहेको रहेछ, थाहै भएन मलाई। अब बेरुजुबाट बाँकी छ साथीहरू, अब बेरुजु कहाँतिसम्म गएको छ थाहा भएन मलाई साथीहरू है। बेरुजु कहाँतिबाट गएको थियो। अब तपाईँलाई लाग्ला मैले एकैछिन भिडियो रेकर्ड गरेँ बिचमा, अब तपाईँहरूलाई थाहा हुँदैन, तपाईँहरूलाई इरर देखाउँछ होइन। तर मैले यहाँ कति रेकर्ड गरेको, कति लगभग 20-25 मिनटभन्दा बढी रेकर्ड गरेको, बिचमा इरर आइदिरह। अब कहाँतिदेखि इरर आएको छ त्यसलाई अब काटेर हाल्नुपर्ने भयो। लाइभ रेकर्डिङमा यस्तै त हुन्छ साथीहरू। अब प्रि रेकर्डिङ के अरे लाइभ रेकर्डिङ नभइदिएको भए अब काट्न हुन्थ्यो। ओ अस्ति पनि त्यस्तै भएको। अस्ति झन् मैले कम्तीमा 1.5 घन्टाको भिडियो रेकर्ड गरेको थिएँ, लास्टमा सबै काटेर कट भएछ बिचमा, माइक कन्ट्याक्ट नभएर। यो माइकलाई के भएको छ त आजभोलि? इरर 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 भनिरहेको थियो अघिदेखि, के भएको खासमा? भयो साथीहरू, म आजको क्लास यहीँ नै रोकेँ है। मलाई मन छैन, म भोलिदेखि बेरोजुदेखि पढाउँछु। अनि जहाँसम्म मलाई लाग्छ म भोलि नै सक्छु सबै टपिकहरू, बेरोजु, मूल्य अभिवृद्धि कर जति बाँकी छन् म सबै टपिकहरू भोलि नै सक्ने प्रयास गर्छु। सकिए ठिक छ, सकिएन भने पर्सि गरौँला। यस्तो दिमाग खराब हुन्छ भने म साँच्ची साथीहरू म के गर्नु, फाल्न सक्दिनँ न त, टप्प उठाएर तर खोला फालिदिन्थेँ, पैसा सस्तो हुन्थ्यो भने पैसा छैन, यही ठाडोले काम चलाउनु परेको छ। साँच्ची भस्मै रिस उठ्यो साथीहरू। अहिले त यत्रो समय रेकर्ड गरेको छ, मान्छेको काम हुन्छ के हुन्छ, बिचमा साउन्ड गइदियो, माइकबाट माइकको त वायर हल्लिएछ, थाहै भएन साउन्ड गएको, रेकर्ड गरेर बिचमा यो सब ब्ल्याक भएर इरर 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 भन्न आएको छ। रिस मार्दै उठ्ने। अब कहाँदेखि छ? अब हिजोकै टपिक त्यो के भन्छ लेखा परीक्षणै टपिक सकिएको छ कि छैन थाहा छैन। अब एटलिस्ट लेखा परीक्षण टपिक सकिएको भए त, लेखा परीक्षण टपिकभरि सकिएको भए त सजिलो भइहाल्थ्यो कि। अब लेखा परीक्षण टपिकभन्दा अघि नै कट भइदिएको भए त गयो सबै, मेरो दुःखभरि पानी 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 भयो, मेरो यत्रो मेहनतभरि गयो पानीमा। अहिले त राम्रोसँग काम गरिरहेको छ, माइकले पनि काम गरिरहेको छ, यो बिचमा किन इरर आएको फेरि? म उता बोलिरहेको, उता बोलिरहेको, म बोलिरहेको, यहाँ साउन्ड पनि रेकर्ड नभएको, बिचमा आएपछि यो साउन्ड रेकर्ड नभएर इरर आइदियो, ब्ल्याक इरर। स्मार्टै उठ्छ। ल हुन्छ है साथीहरू, अब यो थोत्रो सिस्टमले दिमाग खराब बनायो साथीहरू। आजको लागि यति नै गरौँ। कहिले त नेटले तनाव बनाउँछ, कहिले त यो माइकले तनाव बनाउँछ, कहिले कम्प्युटर सटडाउन भएर तनाव बनाउँछ, कहिले ट्याबले तनाव बनाउँछ, यो पेनले यो पेन फाल्न सकिँदैन क्या साथीहरू। यही एउटा पेन छ, अब यही फालेपछि फेरि 3-4 हजार रुपियाँ कहाँबाट ल्याउनु, जम्मा गर्नु यसमा त। ओके साथीहरू, आजको लागि यति नै। अब तपाईँको दिन शुभ रहोस् पनि भन्दिनँ, मेरो नै अशुभ भइहाल्यो, केही छैन। ओके साथीहरू, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार।